नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुक यति बेला नवयुवाहरूको विद्रोहको कारणले गर्दाखेरि एउटा नयाँ ट्र्याक लिएर अगाडि बढ्दैछ। समाज एउटा परिवर्तन रूपान्तरण हुने नयाँ सिराबाट मुलुक अगाडि बढ्ने अपेक्षा आम नेपाली जनताले गरिरहेका छन्। यद्यपि अब चुनाव लगभग निश्चित भइसकेको अवस्थामा, चुनावको मिति तोकिसकेको अवस्थामा अब राजनीतिक दलहरू पनि कुन रूपमा आउँछन्, राजनीतिक दलहरूको अस्तित्व रहन्छ रहँदैन लगायतका विषयहरू पनि यति बेला चाहिँ चर्चामा र बहसको विषय बनिरहेको छ। यिनै विषयमा चर्चा गर्नको लागि आज हामीसँग राजनीतिक विश्लेषक केशवराज पौडेल हुनुहुन्छ। स्वागत छ केशव सर यहाँलाई।
धन्यवाद रोहन सर।
केशव सर, अब मुलुक एउटा अब जेनजी विद्रोह, एउटा रिभोल्युसनको कारणले गर्दाखेरि चाहिँ नयाँ ट्र्याक नयाँ सिराबाट चाहिँ अगाडि बढ्ने तयारी यति बेला गरिरहेको छ। अहिले अन्तरिम गभर्मेन्ट चलिरहेको छ। यद्यपि गभर्मेन्ट फर्मेसन कम्प्लिट दिनको लागि, कम्प्लिट बनाउनको लागि अझै त्यसमा चाहिँ केही समस्याहरू देखिरहेको अवस्था रहेको छ। चुनावको मिति घोषणा भइसकेको छ। यी यावत विषयमा चाहिँ अहिले एउटा चाहिँ ट्रान्जिसनको फेजमा हामी छौँ होइन। यो त्यो घटनादेखि यो समय र त्यस्तै गरेर चाहिँ आउने समय के होला, अहिलेको समयमा नै कुरा गर्ने हो भने पनि यो चाहिँ एकदमै शान्त जस्तो चाहिँ हामीले महसुस गरिरहेका छौँ। के साँच्चै नै त्यो लेभलको शान्ति भित्रभित्र छ त, अथवा भित्रभित्र के चाहिँ पाकिरहेको छ? अझै कुनै चाहिँ एकदमै ठुलो तपाईँको चाहिँ आँधी हुरी आउने बेलाको पो शान्ति हो कि भन्ने किसिमको एउटा डरको मानसिकता पनि यति बेला आम नेपाली जनताको मन मस्तिष्कमा छ। सम्भवतः भर्खर मात्रै दसैँ सकिएको छ। दसैँको बेलामा टिकाटालो गर्ने बेलामा अधिकांशको घरमा यही चर्चा भए। यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ, यो समयलाई कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद रोहनजी। अब यो डरलाग्दो परिस्थिति मुलुकमा देखिएको कुरा तपाईँले पनि सङ्केत गर्नुभयो। यो मिडनाइट सिनलाई हामीले चकमन्न भन्ने एउटा शब्द प्रयोग गर्छौँ। त्यो चकमन्न शब्दलाई कतिले पिसको अर्थमा नै व्याख्या गरेको हुन्छ, कसले त्यो आँधीहुरी आउनुभन्दा अगाडिको सिचुएसनको रूपमा, अर्थात् त्यो चकमन्नतामा मान्छे त्रसित भएर बसेको छ, अब के हुन्छ भन्ने। त्यो चकमन्नतामा तपाईँले बारीमा एउटा डोरी देख्नुभयो भने त्यो सर्प हो कि भन्ने लाग्ने, हावाले कुनै पात पतिङ्गर उडाइराखेको छ भने त्यसको अनेक शङ्का, उसले मनमा जे शङ्का गर्यो त्यही देख्ने अवस्था अहिले हाम्रो मुलुकमा विद्यमान भएको अवस्था देखिन्छ। कतिलाई लाग्छ एउटा ट्रान्जेक्सन हिजोको दलहरूले राज्य चलाउन नसकेका कारण व्यापक रूपमा जनविद्रोह भयो, जेनजीहरूले त्यसलाई विषय उठान गरे, राज्य परिवर्तनको उसमा आयो, नयाँ नेतृत्व आयो, नयाँ सरकार आयो, चुनावको घोषणा भयो, फागुन 21मा चुनाव हुन्छ, अब नयाँ ट्र्याकमा जान्छ भन्ने एउटा सहज व्याख्या गरिएको छ। यो व्याख्या चाहिँ मलाई के लाग्छ भने एउटा,
एकदम सहज व्याख्या भनेर तपाईँले भन्नुभयो होइन, त्यो सहजताभित्रको असहजता चाहिँ के हो त?
हजुर म त्यही कुरामा आउँदैछु।
तपाईँको चाहिँ रिडिङ के छ?
सहज व्याख्या भनेको यो पेरिफेरी हेरेर हामीले त्यसलाई गरेको व्याख्याको बाटो हो। स्वरूप एउटा तपाईँले कुनै आकृतिहरू देख्नुहुन्छ र बाहिरी रूपबाट त्यसको विश्लेषण गर्न खोज्नुहुन्छ, त्यसको भित्री रूपबाट त्यसको फङ्सनहरू के हो,
त्यही त, किनभने एउटा ट्र्याक समाउन खोज्यो, एउटा तब्का यो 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 अहिलेको प्रिभेलेन्ट सिस्टम अथवा भनौँ प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वबाट पनि असन्तुष्ट रहेको एउटा ठुलो जमात होइन, एउटा ठुलो जमात फेरि उनैलाई चाहिँ एउटा किसिमको चाहिँ प्रेसराइज भइरहेको अवस्था, यी यावत सिनारियोलाई हेर्ने हो भनेदेखि चाहिँ त्यो असहजता भनेर अझ त्यो डिप मिनिङ चाहिँ के के कुरालाई चाहिँ हामीले इङ्गित गर्न सक्छौँ?
त्यसको त्यही असहजतामा म तपाईँलाई कहाँनिर लान खोज्छु भने भदौ 23 गते जेनजीहरूले जुन साबिकका रैथाने दलहरूले गरेका क्रियाकलापको असन्तुष्टि हो। 23 गते एक खालको विद्रोह हो, स्वतः स्फूर्त रूपमा हाम्रा छोराछोरीहरूको पुस्ताहरू मैदानमा आएको अवस्था हो।
हो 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 हो, त्यसमा चाहिँ त्यति बेलाको सरकारले चाहिँ निर्मम ढङ्गबाट चाहिँ प्रस्तुत भयो
त्यसलाई एड्रेस गर्नै पर्थ्यो। राज्य निर्मम ढङ्गबाट प्रस्तुत भयो। त्यो राज्य निर्मम ढङ्ग भन्दा नि राज्य फेलियर अवस्थामा रहेछौँ हामी। राज्यका सूचना संयन्त्रहरूले कहाँ के हुँदैछ भन्ने कुरा नेतृत्वलाई सूचना प्रवाह पनि गर्न सकेका रहन्छ। राज्य भन्ने बित्तिकै राज्यमा त्यो प्रधानमन्त्री हुनु अथवा सरकार हुनु मात्रै राज्य होइन, राज्यका सम्पूर्ण अङ्गहरूले आफ्नो काम गर्नुपर्छ।
मात्रै त होइन होइन होइन,
विशेष गरी सुरक्षा निकायहरू, सुरक्षामा सूचना दिने निकायका रूपमा गुप्तचरको निकाय पनि राज्यले निर्माण गरेको हुन्छ। त्यो गुप्तचर निकायले दिनुपर्ने सही सूचना दिन नसकेका कारण 23 गतेको घटना सहजतामा नगइकन असहज परिस्थितिमा गयो। त्यसले ठुलो क्षति हाम्रा साना नानी बाबुहरूले आफ्नो अकालमा जीवन गुमाउनु पर्ने परिस्थिति बन्यो, जसको कारण पछिल्लो सत्ता हट्ने अवस्था पनि तयार भयो। तर यहाँनिर एउटा जटिल कुरा म के सङ्केत गर्न चाहन्छु भने भदौ 23 र भदौ 24 एकदम फरक चिज हो।
हो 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 हो,
भदौ 23कै घटनालाई लिएर भदौ 24लाई व्याख्या गरियो भने यो असहजताको भित्री कुराहरू खुल्न सक्दैन।
त्यो भन्नाले
भदौ 24 गते स्टेटका अर्गानहरू, सरकार फेरिन्छ, दलहरू फेरिन्छ, राजनीतिक पार्टीहरू फेरिन्छ, राजनीतिक पार्टीलाई कसलाई सत्तामा पुर्याउने कसलाई सत्ताबाट निकाल्ने कुराहरू जनताको र विद्रोहको पाटोहरूमा आउन सक्छ। तर राज्यको थायी शक्ति, थायी सरकारका रूपमा रहेको प्रशासन यन्त्र र सुरक्षा निकायहरू फङ्सनमा सधैँ रहनुपर्छ। उनीहरूले राज्यका निकायहरूको सुरक्षा गर्नुपर्छ। 24 गतेको घटना सुरक्षा निकायहरूले हतियार बिसाएबाट बनेको घटना हो।
मोरल डाउन भइसकेको अवस्था थियो नि त सुरक्षा निकायको पनि
मोरल डाउनको पाटो होइन, मोरल डाउन होइन, मोरल डाउन होइन, त्यो काम त्यो सुरक्षा होइन, यसलाई यही व्याख्यान गलत छ।
सबैजनाले हात उठाइसकेको अवस्था रहेको थियो। अन्तिम अवस्थामा फ्रन्ट लाइनरमा खटिएका।
अहिलेसम्म नेता नेतृत्व दलहरू नबोलेको विषय छ, प्राज्ञहरूले बोल्नुपर्छ। पपुलिस्ट कुरा बोल्ने होइन, यथार्थ कुरा बोल्नुपर्छ र भोलि देश कहाँ जाँदैछ भन्ने कुरालाई बोल्नुपर्छ। 24 गतेको घटनालाई सही विश्लेषण गर्न नसक्दा त्यो
तपाईँको रिडिङ चाहिँ के हो 24 गतेको घटनालाई? तपाईँको रिडिङ चाहिँ कहाँनिर?
24 गतेको घटना यो अब यसलाई मैले प्रश्न भाषामा भन्दा नेपालका सुरक्षा निकायहरूको लापरवाही हो।
हुन त अब त्यसको लागि छानबिन पनि हुँदैछ।
त्यो हात उठाएर विद्रोहसँग थाम्न नसकेको अवस्था होइन। मलाई तपाईँले बताइदिनुहोस्, तपाईँहरूको रिपोर्टिङ मैले रेगुलर हेरिराखेको छु, नेपालका विभिन्न सञ्चार माध्यमको रिपोर्टिङ हेरिराखेको छु। कुनै ठाउँमा पनि त्यो के अरे जलाउने र सर्वनाश गर्ने तब्का अगाडि बढ्दा 20-50 जनाभन्दा बढी जमात कहीँ पनि गएको छैन र धेरै ठाउँमा एउटै जमात गइराखेको छ। के राज्यको संयन्त्र हाम्रो सुरक्षा निकायले त्यो 20-50 जनालाई नमारिकन आफ्नो नियन्त्रणमा लिन नसक्ने अवस्थामा छैन? गोली नै ठोकेर मात्रै तिनीहरू नियन्त्रणमा आउँछ भन्ने सुरक्षा निकायहरूको मानसिकता हो?
जुन घटना एक दिन अगाडि भयो त्यो घटनाकै कारणले गर्दाखेरि यति धेरै चाहिँ मोरली डाउन भइसकेको अवस्था रहेको थियो र फेरि त्यसको भोलिपल्टको चाहिँ अवस्था नितान्त फरक रह्यो होइन, जसको कारणले गर्दाखेरि चाहिँ केही गर्नै नसक्ने अवस्था चाहिँ सुरक्षा निकायको रह्यो।
यो चाहिँ गलत व्याख्या हो। यो राजनीतिमा हामीले यो पेरिफेरीको व्याख्या हो, यो पेरिफेरीको व्याख्या हो।
अझ सुरक्षा निकायमा पनि तपाईँको चाहिँ सशस्त्र यतातिर प्रहरीको कुरा गर्ने हो भनेदेखि चाहिँ छुट्टै किसिमको चाहिँ उनीहरूको अब आगजनीदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँ भइसकेको कारणले गर्दाखेरि उनीहरूमा चाहिँ एउटा किसिमको चाहिँ प्रेसर क्रिएट भयो। यतातिर अब सेनाको कुरा गर्ने हो भनेदेखि अब उसले चाहिँ तपाईँको फ्रन्ट लाइनमा आउन सक्ने अवस्था पनि रहेको थिएन, किनभनेदेखि सेना फ्रन्ट लाइनमा आउने बित्तिकै त्यहाँ त फेरि अर्को किसिमको चाहिँ म्यासिभ डिस्ट्रक्सन हुन सक्थ्यो भन्ने किसिमको चाहिँ बुझाइहरू पनि रहेको छ। यो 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 चाहिँ यसमा चाहिँ डिप डाउनको यथार्थ चाहिँ के हो तपाईँले हेर्नुभएको?
यो होइन, यसमा हामीले यो security system, security policy, state पोलिसीका बारेमा नबुझिकन पेरिफेरी व्याख्या मात्रै गर्नु हुँदैन। स्टेटमा यो होइन, मैले तपाईँलाई यहाँनिर सङ्केत के गर्न खोजेको छु भने राज्यलाई फेलियर हुन रोक्नका निम्ति सुरक्षा निकाय राज्यको हरेक राज्यको शक्ति सुरक्षा निकायसँग रहेको हुन्छ।
स्टेट पोलिसी भनेर तपाईँले के कुरा इन्टेन्ट गर्न खोज्नुभयो?
सुरक्षा निकायले राज्य कसरी सञ्चालन गर्ने भन्ने एउटा थायी पोलिसी स्टेटको, त्यहाँ सरकारमा को आउँछ भन्ने होइन। जनताको जीवधनको सुरक्षा, राज्यको सम्पत्तिको सुरक्षा, बाह्य आक्रमणबाट राज्यलाई सुरक्षा गर्ने, यी कुरामा सत्तामा को छ भन्ने कुरामा फरक पर्दैन। हरेक सुरक्षा निकायले सार्वजनिक सम्पत्ति, त्यहाँ काङ्ग्रेस आओस्, एमाले आओस्, राजा आओस्, कम्युनिस्ट आओस् अथवा निर्दलका पाटाहरू आओस्, त्यो सुरक्षा गर्नकै निम्ति उनीहरूलाई जनताको ट्याक्सबाट त्यो पदमा लगेर राखिएको हो। हाम्रो जस्तो देशमा सामान्य रूपमा सेना किन चाहियो, पुलिस किन चाहियो भन्ने कुराहरू कहिलेकाहीँ उठ्ने गर्थ्यो नि, हो यस्तै अवस्थामा चाहिन्छ भनेर हामीले ट्याक्स तिरेर त्यो निकाय निर्माण गरेको हो। 23 गतेको घटनालाई व्यवस्थापन गर्नै नसक्ने हाम्रो सुरक्षा निकाय हो र त्यसको व्यवस्थापन गर्नलाई चुकिएको छ। धेरै सुरक्षा निकायका साथीहरूसँग सम्पर्कमा छौँ, उहाँहरूको कुराहरू उहाँहरूको गर्दा माथिबाट आदेश छैन। कुन चाहिँ पुलिस चौकी हतियार बुझाउने अवस्थामा छन् हाम्रा? दसौँ हजारको जुलुसलाई हाम्रा 40-50 जना पुलिसले नियन्त्रण गरेर राखेको विगत होइन र त्यो राख्न सक्ने अवस्था थिएन। आज सयौँ पुलिस चौकी
एक दिन अगाडि नै त्यत्रोजना चाहिँ तपाईँको चाहिँ 19 जनाको चाहिँ ठाउँका ठाउँ चाहिँ डेथ भयो।
19 जनाको त्यो गलत मिसइन्फर्मेसनका कारण, मिसम्यानेजमेन्टका कारण, हाम्रा सुरक्षा निकायहरूको लापरवाहीका कारण ती घटनाहरू बनेको छ।
त्यो
नेतृत्वहरूले गलत गरे, उनीहरूको आदेशबाट आयो अथवा शासन चलाउन सकेनन् भन्ने एउटा पाटो हो। त्यो ठाउँमा नेतृत्वमा एबिसी जोसुकै भए पनि हाम्रो सुरक्षा निकायहरू काबिलतामा हामीले राखेका रहेनछौँ। त्यो चाहिँ एकदम डिफाइन हुन जरुरी छ है।
र अर्को कुरा म तपाईँलाई के बताउँछु भने 1200 हतियार लुटियो भन्ने कुरा त औपचारिक रूपमा राज्यले स्वीकारेको चिज हो। लाखौँ गोलीहरू के अरे लुटियो भन्ने कुरा राज्यले स्वीकारेको हो। एउटा हतियार लुटिँदाखेरि सुरक्षाकर्मीलाई राज्यले कोर्ट मार्शल गर्ने अवस्था हुन्छ, गर्नुपर्छ, किनभने त्यो राज्यको सम्पत्ति र त्यो हतियार जोगाउने उसको ड्युटी नै त्यही हो, मरेर पनि जोगाउनुपर्छ। किन वर्दी खोलेर आफू मारिएर कुटाइ खाएर अनेक गरेर हतियार समर्पण गर्ने अवस्थामा त्यो सुरक्षाकर्मीलाई कसले पुर्यायो? त्यो दलकै नेताहरूले मात्रै पुर्याएको हो। त्यो दलका नेताहरू नहुँदा नि भोलि राज्य चलाउँदा त्यो सुरक्षा निकाय र कर्मचारी यन्त्र संयन्त्र भनेको थायी सरकार होइन र। त्यो ठाउँमा काङ्ग्रेस, एमाले, माओवादी अरू कुनै सकिएर जेनजी नै सत्तामा पुग्दा पनि चाहिने निकाय त्यही होइन र। त्यसले निरन्तर आफ्नो हिजोको पोलिसीलाई इम्प्लिमेन्ट गर्ने ठाउँमा किन गर्न सकेन? सुरक्षाका प्रमुखहरूले जवाफ दिनु पर्दैन? ल बाहिर फेरि अर्को घटना एकदम यसमै ख्याल गरेर बोल्नुपर्ने कुरा के छ भने जब प्रधानमन्त्रीको राजीनामा आउनुभन्दा अगाडि व्यक्तिहरूका घरहरूमाथि आक्रमण भएको थियो, राज्यका ठुला उसमा सदनमा के अरे सिंहदरबारमा, बालुवाटारमा, राष्ट्र ब्याङ्कमा आक्रमण भएको थिएन। प्रधानमन्त्रीको राजीनामा आइसकेपछि सरकार त जो आउला ती निकायहरू त्यहाँ कुन चाहिँ निकायमा हाम्रो सुरक्षाकर्मीले सुरक्षा दिन नसक्ने निकाय हो, सिंहदरबार सुरक्षा दिन नसक्ने निकाय हो? तपाईँ र म सिंहदरबार सहज रूपमा छिर्न पाउँछौँ, कार्ड देखाएर आफ्नो परिचय दिएर अनेक गरेर हामी निशस्त्र छौँ भनेर छिर्ने होइन सिंहदरबार,
तात्कालीन त्यति बेलाको परिस्थिति नै बेग्लै थियो नि त।
होइन।
फेरि
त्यो बेलाको परिस्थिति नि म तपाईँलाई बताउँछु। त्यही बेलाको भोलिपल्ट 25 गतेको दिन त्यहाँभन्दा ठुला अपराधमा संलग्न भएका व्यक्तिहरू, मर्डर केसमा परेका व्यक्तिहरूले चारखाल उ गर्दा के अरे 20 जना आर्मी भुइँमा सुतेर अगाडि बढिस् भने गोली ठोक्नु त परेन नि, अगाडि बढिस् भने गोली ठोक्छु भन्दाखेरि ती मर्डर केसमा पर्ने जो सिंहदरबार जलाउन गए जेनजी पुस्ताका हाम्रा छोराछोरीहरू बिना हतियार गएका मान्छेहरू हुन्, जसलाई अपराधको बारेमा जानकारी नै छैन, भनेको जसरी नै अपराध गर्नुपर्छ भन्ने मनस्थितिले गएका मान्छे होइनन्। तर बिना हतियार जाने मान्छेहरूलाई त्यो सेक्युरिटीले गोली चलाउनु पर्थ्यो र रोक्न सक्ने अवस्था थिएन। जसले पेट्रोल बोकेर गएको थियो त्यसलाई समातेर थुन्न त सक्ने अवस्था थिएन र जोगाउनका निम्ति। ल भएन, त्यो मात्रै होइन, त्यहाँबाट उनीहरू बाहिर निक्लिए, सेनाले पछि निकालेको नि हामी देख्छौँ करिब 5 बजे 6 बजेको समयमा त्यो जो आगो लगाउन गएको जस्ता बाहिर निक्लियो नि। त्यस पछाडि त्यहीँ सिंहदरबारभित्रै भएका अग्नि निरोधक चिजहरूबाट त्यो आगो निभाउने प्रयास गर्न सकिँदैन थियो, किन गरिएन?
आगो निभाउन सकिन्न थियो र भन्ने कुरा पनि थियो।
खोज्नुपर्ने चिज यहाँ हो। जसलाई सुरक्षाको निम्ति हामीले जिम्मा दिएका छौँ, सरकारमा को बस्छ भन्ने होइन। भोलि जेनजीलाई मानिलिनुहोस्, फागुन 21 को चुनावमा जेनजी अथवा कुनै एउटा नयाँ दल, यी रैथाने दलहरूले कुनै पनि सिट ल्याउने अवस्था भएन, यिनीहरू 90% सिट जितेर सदनमा पुगे।
भने के त भन्ने किसिमको प्रश्न चिन्ह चाहिँ खडा गर्यो।
त्यो अवस्थामा पनि हाम्रो सुरक्षाकर्मीहरूले हतियार बिसाइदिए भने राज्य चल्न सक्छ? राज्यलाई हामीले पाकिस्तान र बर्माको स्थितिमा पुर्यायौँ कि पुर्याएनौँ? र त्यो दिन राष्ट्रपतिसँग ब्ल्याकमेलिङको पाटोमा हाम्रा सुरक्षा निकायले ब्ल्याकमेलिङ गरेको अवस्था होइन। अबको निकास के भनेर लाँदा तैँले यसो गरेनस् भने म हात लिन्छु भन्ने कुराहरू त आइराखेको छ त सार्वजनिक मिडियाहरूमा। त्यसले गर्दा
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ केशवराज पौडेल। पुनः स्वागत छ केशव सर यहाँलाई।
धन्यवाद।
केशव सर, अब अघि हामी अलिकति ब्याकग्राउन्डका कुराहरू गऱ्यौँ होइन, त्यो दिन त्यति बेलाका घटनाक्रमहरू थोरै चर्चा गऱ्यौँ। अब त निर्वाचनको लागि चाहिँ अब ढोका खोलिसकेको अवस्था रहेको छ। यद्यपि निर्वाचन हुन्छ हुँदैन टुङ्गो छैन, निर्वाचन नै हुने हो भने पनि को आउँछ भन्ने किसिमले पनि एउटा किसिमको चाहिँ बहस यति बेला भइरहेको अवस्था रहेको छ। चुनौती कतिको छ यो प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई?
अब चुनौती चाहिँ सुशीला कार्की जसरी सत्तामा आउनुभयो, विशेष गरी उहाँ राजनीतिक व्यक्ति होइन।
होइन,
यो राजनीति शास्त्रले के भन्छ भने शासन चलाउने राजनीतिकर्मीले हो।
अब उहाँ शासन चलाउन आउनुभएको पनि होइन नि त, चुनावसम्म चाहिँ गराउने, योभन्दा अगाडि पनि त तपाईँको खिलराज रेग्मी नेतृत्व त पाएको हो नि त हामीले।
उहाँहरू होइन, सुन्नु न, सरकारमा आउनु भनेको शासन चलाउनु होइन। खिलराज रेग्मी पनि जुन हिजो उहाँ अगाडि आउँदा ब्युरोक्रेटकै मान्छेहरू जसले यसलाई एउटा रूपान्तरण गर्नका निम्ति उहाँ अदालतमा छन्जेल राजनीतिक व्यक्तित्व हुनुहुन्थेन। जब राजनीतिक दलहरूले विश्वास गरेर उहाँलाई विश्वासका आधारमा स्थापित गरिएको हो। अहिले विद्रोहका आधारमा, विशेष गरी सैन्य शक्तिका आधारमा स्थापित हुनुभएको हो सुशीला कार्की। सुशीला कार्कीलाई बनाउँदाको त्यो दिनको पेरिफेरीहरू, वार्ताको पाटो, राष्ट्रपतिसँग वार्ता होइन, मैले तपाईँलाई सङ्केत के मात्रै गर्न खोजेँ, जुन तरिकाबाट उहाँ सत्तामा पुग्नुभयो उहाँ राजनीतिक सहमतिमा पुग्नु भएको होइन।
त्यो आइसकेका छन्, ती विषय आइसकेका छन्।
उहाँलाई एउटा हिडेन पार्ट, जुन सेक्युरिटीकै पार्टहरूले उहाँलाई सत्तामा लगेर राखिदिएको पाटो देखिन्छ, त्यो पाटोले गर्दा अहिले पनि राजनीतिक दलहरूसँग उहाँले विश्वास जितेर अगाडि जान सक्ने अवस्था बनेको छैन। पुराना रैथाने दलहरूलाई छाडेर नयाँ दल उदय हुने अवस्था हो र
राजनीतिक दलको विश्वास जरुरी छ र भने के उहाँलाई?
होइन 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 यो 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 एकदम राज्य होइन विद्रोह।
किनभनेदेखि अब एउटा त यो त विद्रोहले निम्त्याएको हो नि त, हैन? यसलाई चाहिँ हामीले जति सहज ढङ्गबाट चाहिँ बुझ्नुभन्दा पनि यसलाई त विद्रोहबाट जहिले पनि केही नयाँ चिज चाहिँ अब जस्तै राजतन्त्रको अन्त्य र गणतन्त्रको प्राप्ति भइसकेपछि गणतान्त्रिक दलहरूले राजासँग चर्चा गर्नुपर्छ, बहस गर्नुपर्छ, राजतन्त्र राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ एकचोटि उहाँसँग पनि छलफल गर्नुपर्छ भन्ने चिज त उनीहरूले पनि बिर्सेका थिए नि त।
अब म रोहनजी, म तपाईँलाई एउटा के भन्छु भने यो
भनेपछि अब अहिले पनि तपाईँको चाहिँ र त्यही कन्टेम्पोरेरी त्यति बेलाका राजनीतिक दलहरूको चाहिँ वितृष्णा जेनजी आन्दोलनबाट प्रस्फुटन भयो हो। अब फेरि राजनीतिक दल एउटा चाहिँ कोर्स अगाडि बढिरहँदाखेरि उनीहरू पनि चुनावमा आउलान्, कसले जित्लान् कसले नजित्ला भन्ने कुरा आफ्नो ठाउँमा छ। तर तपाईँले भन्नु कन्सेन्टको कुरा गर्नुभयो नि होइन, प्रधानमन्त्री सुशीला कार्कीले, त्यो जरुरी छ र भन्ने कुरा
होइन होइन यो एउटा व्याख्या हामीले होइन होइन एउटा कुरा के बुझ्न जरुरी छ भने मुलुकमा गणतन्त्र आएको कुरा राजालाई लखाट्यो भन्ने हिसाबले मिडियाले व्याख्या गरिदिन हुँदैन। गणतन्त्र आउँदा एउटा प्रक्रियाबाट आएको छ। राजालाई सुरुका बारेमा, राजाको बारेमा निर्णय संविधान सभाको पहिलो बैठकले गर्ने भनियो। संविधान सभामा दलहरूले आफ्ना एजेन्डा घोषणापत्र लिएर चुनावको मैदानमा गए। जनताले चुनेर पठाएका के अरे प्रतिनिधिहरू 4 जना बाहेक तत्कालीन सदनका सम्पूर्ण व्यक्तिहरूले एकमतबाट यो मुलुकलाई गणतन्त्र घोषणा प्रक्रिया होइन।
ठिक छ। अब अहिलेको हकमा चाहिँ
मैले भन्न खोजेको लिगल सिस्टममा राज्य चलाउनुपर्छ। राज्य भनेको कानुनी दायरा र संविधानका दायराबाट चल्ने हो। यो संविधान ठिक छैन भने नयाँ संविधान बनाएर चलाउने हो, तर जेबाट चल्ने हो त्यो एउटा आधारबाट म चल्छु भनेर सत्तामा जाने हो, मलाई मन लागेको चिज गर्छु भनेर सत्तामा जाने होइन। सत्ता सञ्चालन गर्न म जानुभन्दा अगाडि ल ठिक छ यो संविधान काम छैन भने नयाँ संविधान लिएर आएर त्यो अनुसार जाने हो, ल्याएको संविधान पूर्ण रूपमा पालना गर्छु भनेर जाने हो। अहिलेको सत्तामा सुशीला कार्की जसरी जानुभयो, कसम खाएर यो संविधानको रक्षा गर्छु भनेर उहाँले शपथ खाएर जानुभयो। यो संविधानको रक्षा गरेर जाने हो भने कानुनको शासन अनुसारबाट राज्य सञ्चालन गर्नुपर्छ। कानुनको शासन अनुसार राज्य सञ्चालन गर्ने परिपाटीमा अगाडि बढ्दा कानुनले दलहरूलाई प्रतिबन्ध लगाउने अवस्था छैन। दलहरूमाथि प्रतिबन्ध लगाउन नसक्ने व्यवस्था हाम्रो संवैधानिक व्यवस्था छ। दलहरू साबिकका दलहरूबाट राज्य चल्दैन भन्ने उहाँलाई लागेको हो भने त्यो पुष्ट्याइ त जनमतले गराउनु पर्ने हो। र जनमतमा जाँदा अहिले के अरे निर्वाचन आयोगमा दर्ता भएका
त्यही जनमतमा जाने तयारी त हो नि। अब त
दलहरूसँग विश्वास जितेर अगाडि जाने अवस्था बन्नुपर्छ। यथास्थितिमा हामीले देख्दा भदौ के अरे फागुन 21 को चुनाव हुन सक्ने सहज परिस्थिति छैन। स्वयं सरकारलाई पनि त्यो विश्वास छ जस्तो मलाई लाग्दैन। यद्यपि हिजो निर्वाचन आयोगले कार्यतालिका पनि सार्वजनिक गरेको छ। कार्यतालिका सार्वजनिक गर्दैमा निर्वाचन हुन्छ भन्ने कुरा विगतको इतिहासले देखाएन भनेको राजा ज्ञानेन्द्रले पनि
समस्या चाहिँ के आउला, समस्या चाहिँ के आउला, किन चाहिँ शङ्का छ?
समस्या किन यो निर्वाचनप्रति दलहरूको विश्वास छैन। त्योभन्दा ठुलो अविश्वासको पाटो होइन।
अब माओवादी त जो निर्वाचनमा भाग लिने भनेर भनिसकेको छ, कङ्ग्रेस एमाले पनि तपाईँको चाहिँ आइसोलेसनमा त बस्दैन होला।
होइन, माओवादीले पनि अहिले सरकारले गराउन खोजेकै हिसाबमा जहाँ 1200 हतियार लुटिएको छ, लाखौँ के अरे गोलीहरू लुटिएको छ, कहीँ जनताले आफ्नो प्रचार गर्न जान नपाउने परिस्थितिहरू यथावत कायम गरिएको छ, नेतृत्वहरू आफ्ना कुरा राख्न मैदानमा आउनलाई अहिले पनि प्रतिबन्ध लगाएको अवस्था छ, मिडियामा गएर सही के अरे जनताले आफ्ना अभिमतहरू अथवा नेतृत्वले आफ्ना अभिमतहरू राखे भने त्यसको भोलिपल्ट घरमा आगलागी हुन सक्ने अवस्था, जुन एक खालको टेररको अवस्था छ। कतिपय मिडिया हाउसले को व्यक्तिलाई बोलाएर छलफल गर्ने हो भनेर अभिव्यक्ति स्वतन्त्रताको पाटो पनि बन्देज लगाइएको अवस्था छ। पूर्ण कुरा यो चिज बोलिदिनुहोस्, यो चिज नबोलिदिनुहोस् है, यो चिज बोलिदिँदा भोलि हाम्रो मिडिया हाउसलाई पनि समस्या आउँछ भनेर मिडिया हाउस त्रसित भएको वर्तमान अवस्था हो। र के देखिन्छ भने अहिले हामीले जसका शक्तिका कारणबाट, जुन विद्रोहका कारणबाट यो सरकार आयो भनेका छौँ र त्यसको विद्रोहको नेतृत्व गर्ने 10-20 जनाका जे अनुहारहरू र यिनीहरूका पछिल्लो जे डिमान्डहरू अगाडि आएको छ, यसले एकदम इम्याच्योर पाटो अगाडि बढाएको छ।
डिमान्ड त क्लियर छ नि, भ्रष्टाचार मुक्त समाजको चाहिँ परिकल्पना गरिएको छ होइन।
होइन, भ्रष्टाचार मुक्त समाज भनेको नि यो कस्तो हुँदो रहेछ भने एब्स्ट्र्याक्ट कुरा गर्नु र कार्यान्वयन गर्ने चिज फरक रहेछ। सुशीला कार्की नै उहाँ नै आफै हो, होइन, जिरोमा होइन, न्यूनीकरण गर्ने कुरा म के बताउँछु भने सुशीला कार्की नै प्रधानमन्त्री हुनुभन्दा अगाडि 5 दिनभित्र यिनलाई तह लगाउन सकिन्छ, खुला मञ्चमा लगेर कारवाही गर्न सकिन्छ भन्नुहुन्थ्यो।
न्यूनीकरण जेरोमा जेरोमा ल्याउन सकिन्न त्यो कुरा हो होइन, एब्स्ट्र्याक्ट हो कि त्यसलाई चाहिँ
सत्तामा पुगेपछि त त्यस्तो त रहेनछ। आज 25-26 दिन कति भयो, होइन, छानबिन हुँदैछ भन्ने कुरा, छानबिन हुँदैछ भन्ने।
छानबिन हुँदैछ त, त्यसको लागि चाहिँ छानबिन हुँदैछ, एउटा प्रक्रिया त समात्ने होला नि त, ह्यापाजार्डली पनि त हुँदैन होला नि त एउटा चाहिँ नेतृत्वमा गइसकेको मान्छेले।
अब कतिपय कुरा के लाग्छ भने होइन, कतिपय कुरा के लाग्छ भने मिडियामा आएका कुराहरू, ठुला नेताहरूको घरमा अरबौँ पैसा जलेका कुराहरू मिडियामा आयो, त्यो प्रमाण होइन। त्यो प्रमाणका आधारमा, त्यसैका आधारमा कसैलाई समातेर कारवाही गर्ने प्रक्रियामा राज्य अगाडि बढ्न सकेको छ? त्यो सत्य थियो कि त्यो मिडिया ट्रायल थियो भन्ने कुराहरू पनि क्वेसन बनेको छ नि अहिले।
मिडिया त्यसको छानबिन हुँदैछ सम्भवतः, त्यसको लागि पनि अगाडि बढ्छ होइन,
तिनै चिजहरू त्यो सही हो भने सरकारले त्यो सही हो भने सरकारले त्यसका बारेमा किन स्टेप अगाडि बढाउन नसकेको?
बढाउला नि त, होइन, तातै खाउँ जल्दी मरौँ भन्दा पनि एउटा किसिमको चाहिँ होइन।
होइन, बढाउला त भनेको 6 महिनाको सरकार होइन, 6 महिनाको सरकारले 1 महिना भइसक्दा बढाउला त नि भनेर कहिलेसम्म कुर्ने हो? त्यसको सुरुको सिग्नलहरू खोइ त, त्यो त आउन सकेको छैन। मैले मात्रै के भन्न खोजेको भने सत्तामा हुनु र सत्ता बाहिर हुनु फरक चिज हो। र अहिले अर्को एउटा कुरा म तपाईँलाई के बताउँछु भने राजनीति, म छोटै रूपमा भन्छु, राजनीतिकर्मीले गर्नुपर्ने कुरा अहिलेदेखि होइन, इतिहासदेखि हो।
हजुर कृपया छोटो रूपमा,
एरिस्टोटल राजनीतिशास्त्रका पिताको रूपमा हामीले भन्छौँ।
यो अन्तरिम सरकार हो नि त, चुनाव गराउनको लागि सरकार हो नि त सर, 6 महिनाको लागि हो नि, पछि आउने भनेको त राजनीतिक दलै आउने, दललाई त निषेध गरेको अवस्था त होइन नि।
होइन, होइन, अन्तरिम सरकारले
यति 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 कुरा चाहिँ के भने राजनीतिक दलहरू पनि सचिएर आउनु, पुरानो दल यदि नयाँ कसैले चाहिँ टेक ओभर गर्छ भनेदेखि चाहिँ त्यो फेरि अलग कुरा हो।
होइन, यहाँनिर बुझिदिनु पर्ने कुरा के हो भने अहिले पनि नेतृत्वमा रहेका, सरकारमा रहेका अथवा अरू सेलिब्रेटीका रूपमा चर्चामा आएका मान्छेहरूलाई भोलिको चुनावमा यिनै राजनीतिक दलहरू आउँछन् भन्ने त्रास छ। जनमतबाट तिनै आउँछन् भने त्यो त्रसित हुनुपर्ने चिज हो। जनमतले तिनै दललाई स्वीकार्छन् भने त्रसित हुनुपर्ने दल हो। सजाय दिने जनताले हो कि यी केही गएका केही सेलिब्रेटीहरूले सजाय दिने हो?
त्रसित हुनु पर्ने अवस्था पनि नरहला होइन, तर मात्रै यति चाहिँ के भनेदेखि उनीहरू आफू आउँछन् भने पनि करेक्सन भएर आउनु पर्यो।
होइन,
जेनजी मात्रै होइन, समग्र तपाईँको चाहिँ यो नवयुवाहरू जेनजीहरूको चाहिँ विचार बुझेर आउनु पर्यो भन्ने मात्रै कुरा हो।
यसो हो, करेक्सनको पाटो त जनतालाई होइन, करेक्सनको पाटो त हाम्रो हिस्ट्रीमा के छ भने गल्ती गर्ने दलहरूलाई त सत्ताबाट पच्युत जनताका यही पछिल्लै चरण 48देखि अहिलेसम्मकै चुनावमा हेऱ्यौँ भने सत्तामा जाँदा राम्रो गर्न नसक्नेलाई जहिले पनि सत्ताबाट प्रतिपक्षमा जनमतले पठाइदिएको छ। यिनलाई हटाएर नयाँ पाटो आउन सक्ने अवस्था बन्छ।
त्यो त रहन्छ, त्यो त रहन्छ नि त। अब त्यसको लागि त अझै हामीले त फागुन हेर्न बाँकी छ नि त, फागुनमा चुनाव हुन त बाँकी नै छ नि। अब को को आउने हो, कुन कसले कसरी कस्तो दल चाहिँ दर्ता गर्ने हो, यी कुराहरू त फेरि आफ्नो ठाउँमा छँदैछ।
बेलायतकै हिस्ट्रीलाई हामीले हेऱ्यौँ।
हुन्छ केशव सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्, धन्यवाद।
नमस्कार।